नमस्कार, यहाँ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा म हजुरहरूकै साथी कमला ओली विशी। पेसाले म एक मोटिभेसनल स्पिकर र युट्युबर। सर्वप्रथम त सम्पूर्ण दर्शकवृन्दहरूलाई @kartika22मा हृदयदेखि नै हार्दिक स्वागत व्यक्त गर्दछु। साथीहरू, आज मैले एउटा असल आमामा हुनुपर्ने गुणहरू के के हुन् भन्ने बारेमा केही महत्त्वपूर्ण कुराहरू ल्याएर हजुरहरूमाझ उपस्थित भइसकेकी छु। साथीहरू, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने सब्सक्राइब गर्न नभुलिनुहोला, मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, हजुरहरूको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबले हामीलाई नै मोटिभेट गर्ने काम गर्दछ। त्यही भएर हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनुहोला। आज मैले एउटा असल आमामा हुनुपर्ने गुण के हो भन्ने विषयमा हजुरहरूलाई जानकारी दिने नै छु। सबभन्दा पहिले त एउटा असल आमाले जिद्दी बच्चा, यो संसारमा बच्चा आउनुभन्दा पहिले 9 महिनासम्म गर्भमा राखेर बच्चालाई गर्भदेखि नै महसुस गरेर यो धरतीमा जन्म दिएर बच्चाको सानो सानो कुराहरूलाई पनि आमाले बुझ्न सक्ने हुन्छ। त्यही भएर हामीले एउटा असल आमाले बच्चालाई बुझिसकेको हुन्छौँ। त्यही भएर हामीले आफ्नो बच्चालाई हुर्काउँदाखेरि हामीले आफ्नो बच्चालाई अपनाउनु पर्ने केही महत्त्वपूर्ण कुराहरू छ। बच्चाहरू जति ठुलो हुँदै जान्छन् उति जिद्दी हुँदै जान्छन्। जिद्दी हुने अवस्थामा हामीले बच्चाहरूलाई कहिलेकाहीँ कुनै कुरामा उनीहरूले अनावश्यक कुरामा पनि जिद्दी गरिरहेको हुन्छन्। त्यस्तो अवस्थामा हामीले उनीहरूलाई नाइ पनि भन्न सक्नुपर्दछ। नाइ भन्न सक्यो भने नै हामीले उनीहरूलाई सत् मार्गमा लग्न सक्छौँ। अन्यथा हामीले सबै बच्चाहरूको जिद्दीपनलाई पुरा गर्दै गयो भने उनीहरू धेरै जिद्दी हुन सक्छन्। त्यसले भोलि गएर नराम्रो परिणाम पनि ल्याउन सक्ने हुन्छ। त्यही भएर हामी आमाहरू यो कुरामा पनि सचेत हुनुपर्दछ। त्यस्तै अर्को, हामीले आफ्नो बच्चालाई तालिका अथवा कुनै पनि कुराको निश्चित समय निर्धारण गरिदिनु पर्दछ। समयमा सुत्ने, समयमा उठ्ने, समयमै आफ्नो काम गर्ने कुराहरूलाई हामीले जोड दिनुपर्दछ। यो भयो भने बच्चामा अनुशासन विकास हुन्छ। त्यस्तै आफूले बच्चालाई त केयर गर्ने हो, त्योभन्दा पहिले त हामी आमा नै स्वयं स्वस्थ हुनु जरुरी छ। हामी आमा नै स्वस्थ छैनौँ भने हामीले आफ्नो बच्चालाई कसरी केयर गर्न सक्छौँ? त्यही भएर हामी आमा नै पहिले आफू स्वस्थ हुने, स्वस्थ जीवनयापन अपनाउने हो भने मात्र हामीले बच्चालाई राम्रो तरिकाले हेर्न सक्छौँ। त्यही भएर हामी आफू पनि स्वयं स्वस्थ हुनु अति नै आवश्यक छ। त्यसको लागि हामी आमाहरूले मेडिटेसन गर्न सक्छौँ, योगा, ध्यान, एक्सर्साइजहरू गर्न सक्छौँ। यसले हामी आफू पनि स्वस्थ हुन्छौँ। जब हामी स्वस्थ हुन्छौँ, हाम्रो बच्चालाई हामीले स्वस्थ रूपमा हुर्काइरहेका हुन्छौँ। त्यस्तै अर्को कुरा भने हामीमा धीरता पनि हुनुपर्दछ। एउटा असल आमामा हुने एउटा महत्त्वपूर्ण गुणमध्येमा धीरता। जब हामी जुन कार्यमा पनि नआत्तिएर आफ्नो बच्चालाई पनि नअत्ताएर आफ्नो मेसैसँग गर्दै गयो भनेपछि हामीमा धीरता विकास गर्यो भने नै हामी एउटा असल आमा हुन सक्छौँ। त्यस्तै अर्को, हामीले बच्चाले गरेका सम्पूर्ण कुराहरूमा, राम्रा कुराहरूमा हामीले प्रोत्साहन गर्दै तिमीहरूले यसरी पढ, यसरी गर भन्दै उनीहरूलाई प्रोत्साहित गर्दै गरे। आजभोलि बच्चाहरू कस्तो देखिन्छ भने ए प्लस ल्याएको हुन्छन् र पनि कसै कसै आमाहरूले उनीहरूलाई गाली गरिरहेका हुन्छन्। त्यस्तो कन्डिसनमा उनीहरूलाई के हुन्छ भने मैले यति धेरै ल्याउँदाखेरि पनि मेरो बाबा अथवा मम्मीले गाली गरिरहनुहुन्छ भन्ने उनीहरूमा पर्न जान्छ। त्यही भएर हामीले हजुरको बच्चाले अरूसँग तुलना गरेर नै कि आफूसँगै अब यसचोटि सपोज 60% ल्याएछ भने अर्कोचोटि 65% ल्याएछ भने पनि त्यो 5% वृद्धि भइरहेको हो कि। त्यो बेला हामीले आफ्नो बच्चालाई इन्करेज गर्न सक्नुपर्दछ। त्यो बेला पनि हामीले गाली गऱ्यौँ भने बच्चाहरूलाई डिस्करेज गरिरहेका हुन्छौँ। त्यो भएपछि बच्चाहरू मैले जति गर्दाखेरि पनि उहाँहरूलाई चित्त बुझ्दैन भन्ने जस्तो हुन्छ। त्यही भएर एउटा असल आमाले जहिले पनि आफ्नो बच्चालाई इन्करेज गर्ने, राम्रो कुरा गर्छन् भने उनीहरूलाई हामीले पनि thank you भन्न सक्नुपर्छ। हामीले यो thank you भन्ने बानी मात्र उनीहरूमा बसाल्न सक्यो भने पनि हाम्रो लागि त्यो ठुलो उपलब्धि हुन्छ। त्यस्तै अर्को चाहिँ हामीले आफ्नो बच्चालाई बुझ्ने प्रयास गर्नुपर्दछ। हामीले जब बच्चालाई बुझ्दैनौँ तब उनीहरूले हामीसँग कुरा लुकाइरहेका हुन्छन्। त्यही भएर हामीले बच्चाहरूलाई बुझ्ने प्रयास गर्नुपर्दछ, उनीहरूसँग कुरा गर्नुपर्दछ, उनीहरूको स्कुलमा भएका एक्टिभिटिजहरूको बारेमा पनि हामीले थाहा पाउनुपर्दछ, अनि मात्र हामीले बच्चालाई बुझ्न सक्छौँ। त्यस्तै अर्को भनेपछि हामीले आफ्नो बच्चालाई रेस्पेक्ट गर्नुपर्दछ। हामीले आफ्नो बच्चालाई जब रेस्पेक्ट गर्दैनौँ, जस्तो हामीले उनीहरूलाई गर्छौँ त्यस्तै नै हामीलाई रिप्लाई आउने हो कि। त्यही भएर नै हामीले उनीहरूलाई रेस्पेक्ट गर्यो भने उनीहरूले पनि हामीलाई रेस्पेक्ट गर्छन्। त्यही भएर हामीले उनीहरूलाई रेस्पेक्ट गरेर बोल्नुपर्दछ। त्यस्तै अर्को हामीले आफ्नो बच्चाले गर्न लागेको काममा पनि हामी सहभागी हुन सक्नुपर्दछ। जब बच्चाहरूले गृह कार्य गर्न लागेको हुन्छन् त्यो बेला उनीहरूको कुनै असाइनमेन्टहरू गाह्रो हुन्छ, त्यस्तो बेला हामीले उनीहरूलाई सहयोग गरिदियो भने त्यो असाइनमेन्ट उनीहरूले कम्प्लिट गर्न सक्छन्, अन्यथा तिनीहरूले त्यो त्यत्तिकै छाडिदिन्छन्। हामीले पनि कुनै कार्य गर्न लाग्छौँ, हामीले त्यो काम गर्न सकेनौँ भनेपछि हामी त्यत्तिकै छाडिदिन्छौँ नि, त्यस्तै उनीहरूले पनि गर्न लागेको काममा उनीहरूले गर्न सकेनन् भने त्यत्तिकै छाडिदिने हुन्छ। त्यही भएर उनीहरूले गर्न लागेको काममा पनि हामी सहभागी हुन अति नै आवश्यक छ। यस्ता प्यारेन्टिङ टिप्सहरू र पर्सनालिटी डेभलपमेन्ट जस्ता विभिन्न कुराहरूमा मैले भिडियो बनाउँदै आइरहेको छु। यस्ता भिडियोहरू ल्याएर फेरि फेरि आउने बाचासँगै मेरो भिडियो अथवा च्यानल ध्यानपूर्वक हेरिदिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हृदयदेखि नै हार्दिक कृतज्ञता व्यक्त गर्दै फेरि फेरि आउने बाचासँगै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार।